के ल्याएको?
के
अरे घर जाने हो क्या?
होइन
गर्लफ्रेन्डलाई पठाइदिनु आँटेको?
यो गाडीमा लाउनुलाई
ए गर्लफ्रेन्डले ल्याइदिएन केही?
किन चाहिएको?
होइन, आफूलाई गर्लफ्रेन्डलाई पनि किनिदिनु पऱ्यो नि, आफू किनिदियो।
म अरू जस्तो केटीहरूको झुटिएर जाने मान्छे म भेट्न जाने मान्छे होइन म। अरू जस्तो
अस्ति कति पैसा सिध्या
70 70 के हो र के आफ्नो जिउको लागि हेर पर खानेकुरा होस् त्यो के किन यो केटीको भागमा त जाने रक्सी खाने कुरा रहेन नि म त।
हो?
अरू जस्तो रक्सी खाएर लापा गर्ने हिर्काउने खालको होइन।
अनि अस्ति किन झगडा गरिरहेको त क्याम्पससित?
कसो को क्याम्प
यहाँ क्याम्पससित झगडा गरिरहेको
झगडा कोही कोही झगडा गरेको दिएछ मेरो बारेमा।
अस्ति। अनि के त बाबुकोटीले आफूले समातेर निकाल्दैछ त। हाँस्छ
बाबुको झन् यस्तो गर पुरानो यस्तो गर भने झर्किहाल्छ बाबु।
कसले? बाबुकोटी
मेरो त के प्रब्लम छ त भन्नु पऱ्यो चित्त।
हो र? अस्ति भन्दै थियो रोशनले निकै बिगार गरेको छ यताउति, निकै रक्सी खाएर झगडा गऱ्यो भन्दै थियो।
बाबुको यो मान्छे कसो छ के छ भन्नु बाबुले थाहा छ मलाई।
थाहा छ राम्रोसँगले?
यो लफडा गर्न खालको यो खाने खालको मान्छे होइन मलाई भन्छ।
होइन, यसो भन्दै थियो है।
यो तर साइडमा त धेरै पनि निको छ अब त्यो पल्लो पल्ट
साइडमा धेरैपल्ट झगडा गऱ्यो नि तिमी अरू तामिलहरूसित पनि, समातेर हिर्काएको।
अरूलाई यसरी यसरी सानो लाइन बस भनेर मैले हात लगायो भनेर अपने गरेर ऊ मलाई मारो आयो भन्छ त्यो दिन मैले हेर्दा हिन्दीहरू।
त्यस्तै भन्छ है। अलिक छिटो हात त चलाउँछ कि, त्यही भएर
मेरो सिधो भएर म पहिलादेखि लापरा भइहाल्छु म। 5 वर्ष भइसक्यो ल,
अलिक कन्ट्रोल गर्ने के, कन्ट्रोल।
किन कन्ट्रोल गर्नु?
टनक्कै रिसले अनि धेरै हानिकारक पुऱ्याउँछ नि त।
जब खाना खाने मान्छे लाइनमा नभन्ने मान्छे भित्र यस्तो त्यो छेरेर भात खाने हो।
जसुकै होस् नि, आफू 5 मिनट ढिलो खाँदा के मर्छ त मान्छे? मर्दैन नि त।
म त 5 मिनट जति बुढा मान्छे लाइनमा पछाडि हो भने त है लाइनमा भन्छ क्या प्रब्लम तेरो भन्छ,
त्यसो भन्छ हो।
ठोकिहाल्नुपर्छ।
ठगिहाल्नु पर्छ। ए
अब 5 वर्ष भयो, अब घर जाने भइहाल्छ के प्रब्लम खालि।
घर जाने फेरि?
5 वर्ष भयो
अनि बुढी बिहे नगर्ने नि,
किन गरेर म त त्यति फेरि आउँछ।
अनि त्यत्तिकै बस्ने, नागो नागो भएर बस्ने, बोका भएर
राँगो होस् पाठी होस् के प्रब्लम छैन मलाई त। कस्तो कुरा अब भिडियो कल गर्नु क्यामेरा खिच्दै खिच्दैछ।
बिहे गर्नु पऱ्यो नि त। होइन, बिहे गर्नु पऱ्यो नि त, यत्तिकै राँगो भएर बस्नु भएन।
राँगो भनेको उठ्ने खालको मान्छे हो, पार्टी भनेको तल घुसेर खोजेर हिँड्ने।
बिहे गर्नु पऱ्यो अब, बिहे गर्ने एउटा त जीवनसाथी चाहियो नि।
मेरो लागि बाबु छोरीको पैसा भयो भने भयो।
ए बाबा, जीवनसाथी चाहियो नि एउटा आफूलाई। अब पछि दुख बिमारमा
त्यो साथी अब पैसा पैसा भयो भने छिटो मर्ने, छोरीलाई पैसा सबै भएको।
होइन, दुख बिमारमा यसो स्वर सेगार गर्नेको लागि मान्छे चाहियो नि त हौ, चाहिएन?
अब के अरे इटहरीको जग्गा पनि खोलेको यहाँ
बिहे गर्ने कि म केटी खोजिदिउँ?
पर्दैन खोज्नु, आफैले अब खरा कुरो मन लाग्यो बिहा गर्छ, मन लागेको गर्दैन होइन। त्यही हो बिचमा
राम्रो केटी, घर चलाउने खालको केटी खोजिदिउँ?
घर चलाउनु होइन, भात बाहिर बाहिर।